NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु ब्याङ्क।
दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म सबिका श्रेष्ठ। नेपालमा साहसिक पर्यटनलाई नयाँ उचाइमा पुर्याउन बलुन नेपाल प्रालीले नेपालमै पहिलो पटक इन्टरनेसनल बलुन फेस्टिभलको आयोजना गर्ने भएको छ। महोत्सवले आन्तरिक मात्र नभई विदेशी पर्यटकलाई पनि आकर्षित गरी नेपालको पर्यटनलाई अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्नुका साथै नेपाललाई पनि विश्व सामु चिनाउनका लागि यो पहल गरेको छ। के हो त अन्तर्राष्ट्रिय बलुन फेस्टिभल र के के हुँदैछ पोखरामा डिसेम्बर 24बाट, यी र यिनै विषयमा कुराकानी गर्न आज हामीसँग बलुन नेपालका प्रबन्ध निर्देशक सबिन महर्जनज्यू स्टुडियोमा हुनुहुन्छ। स्वागत छ सर तपाईँलाई हाम्रो कार्यक्रममा।
नमस्कार, धन्यवाद।
बलुन फेस्टिभल नेपालमै पहिलो पटक इन्टरनेसनल बलुन फेस्टिभल हुँदैछ। के हो यो बलुन फेस्टिभल भनेको?
यो बलुन फेस्टिभल भनेर चाहिँ अब हामी कहाँ त यो फर्स्ट टाइम भयो। इन्टरनेसनल्ली चाहिँ यो धेरै देशहरूमा चाहिँ हुने गर्छ हरेक वर्ष। सो हामीले चाहिँ एज अ एउटा चाहिँ बलुन उडाउने कम्पनी, हामीलाई चाहिँ यो फेस्टिभलमा धेरै इन्ट्रेस्ट छ, सुरुदेखि नै चाहिँ आइरहेको थियो। विगत 3 वर्षदेखि हामीले यो चिजमा चाहिँ वर्कआउट गरिरहेको थियौँ। हामी पनि नेपालमा यस्तो खाले इभेन्ट ल्याउनुपर्छ भन्ने कन्सेप्टमा चाहिँ हामी 3 वर्ष वर्कआउट गऱ्यौँ। अनि त्यही क्रममा चाहिँ लास्ट इयर हामी थाइल्यान्डमा भएको यो बलुन फेस्टिभलमा हामी चाहिँ पार्टिसिपेट हुन गएका हौँ। सो त्यहाँ के हुन्छ, कस्तो हुन्छ, कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले त्यहाँनिर चाहिँ 5 दिनको इभेन्ट हामी बसेर हामीले त्यो आइडिया जेनेरेट गऱ्यौँ। त्यहाँको जस्तै त्यहाँ आउने पाइलटहरूसँग कोअर्डिनेट गऱ्यौँ, इन्ट्रेक्ट गऱ्यौँ। त्यो हिसाबमा हामीले पनि अब यो गर्न सक्छ भन्ने हामीले चाहिँ विश्वास लिएर अनि योपालि चाहिँ हामीले चाहिँ सुरु चाहिँ गर्ने आँट गऱ्यौँ हामीले।
जस्तो यो बलुनको भौतिक बनावट के कस्तो हुन्छ, यसले कतिसम्म वेट चाहिँ धान्न सक्छ, यसको प्राविधिक कुराहरू थोरै बताइदिनुहोस्।
वेट भनेको तपाईँको साइज अनुसार हुन्छ, साइज डिफ्रेन्ट डिफ्रेन्ट साइज हुन्छ। हामीसँग अहिले चाहिँ दुईवटा बलुन अपरेट गरेका छौँ, एउटा 180, 180मा चाहिँ हाम्रो 8जना क्यापेसिटी हुन्छ, अनि 210 छ हामीसँग, 210मा चाहिँ 12 जनासम्म क्यापेसिटी हुन्छ। त्यसमा पनि तपाईँको वेट हिसाबले जान्छ। जस्तै पाइलटले यो टेम्परेचरहरू चाहिँ वेट चाहिँ यतिसम्म, म्याक्सिमम् वेट चाहिँ यति भनेर चाहिँ हामीलाई एभ्री विक चाहिँ पाइलटले चाहिँ हामीले त्यो इन्फर्मेसन दिन्छ। सो त्यो हिसाबले हामीले चाहिँ जस्तै 8जना क्यापेसिटी भनेर तपाईँको चाहिँ 8जना बस्छ भन्ने हुँदैन। वेट धेरै छ भने चाहिँ हाम्रो कहिलेकाहीँ छ 6जना 5जना पनि हुन्छ। वेटमा डिपेन्ड हुन्छ, क्यापेसिटी र वेटमा डिपेन्ड हुन्छ यो चाहिँ।
जस्तै नि यो बलुन जसले उडाउनुहुन्छ पाइलटहरू, उहाँहरूको कोचिङ चाहिँ के कसरी हुन्छ, नेपालमा कतिजना पाइलटहरू हुनुहुन्छ जसले चाहिँ यो हट एयर बलुन चाहिँ चलाउन सक्नुहुन्छ?
यो पाइलट ट्रेनिङ त बाहिर नै हो, यहाँ त छै छैन होइन। अहिले हामीसँग दुईवटा पाइलट छन्, एउटा स्पेनबाट, एउटा चाहिँ युकेबाट। नेपाली पाइलट चाहिँ हामीसँग अहिले यहाँ छैन। पहिला 98तिर जुन बलुन हामीले देखाएको थियौँ नि काठमाडौँमा, हो त्यो बेला चाहिँ नेपाली पाइलट एकजना हुनुहुन्थ्यो। हामीले यो अपरेट गरिसकेपछि उहाँसँग चाहिँ उहाँलाई खोजी गरेर उहाँसँग अप्रोच पनि गरे हो, उहाँ इन्ट्रेस्टेड पनि हुनुहुन्थ्यो। तर एभिएसनको रुल, क्यानको रुल अनुसार चाहिँ एज पनि म्याटर गर्दो रहेछ सर, सो त्यही भएर त्यसमा चाहिँ फिट हुनु भएन। त्यही भएर चाहिँ अहिले हामीसँग नेपाली पाइलट चाहिँ छैन। सो त्यसमा चाहिँ हामीले नेपाली पाइलटलाई चाहिँ आफ्नै प्रडक्ट निकाल्ने कि भन्ने प्लानिङमा चाहिँ छ।
जस्तै नि पोखरा भनेको आन्तरिक र अन्तर्राष्ट्रिय दुवै पर्यटकको लागि चाहिँ एउटा हब मानिन्छ होइन?
हजुर हजुर
पोखरामा छान्नु भएको छ तपाईँहरूले यो ठाउँ।
हजुर
जस्तै पोखरामा यो डिसेम्बर 24देखि 9 दिनसम्म के कस्ता गतिविधिहरू हुँदैछन्, यो इन्टरनेसनल जुन बलुन फेस्टिभल हुँदैछ त्यहाँ के के देख्न पाउँछन् त्यहाँ जाने व्यक्तिहरूले पोखरामा?
हजुर। यो हामीले इनिसियलदेखि कुरा गर्दाखेरि हामीले जुन यो फेस्टिभल चाहिँ ल गर्ने भन्ने चाहिँ हामीले डिसिजन गऱ्यौँ। त्यसपछि हामीले इन्टरनेसनल्ली यसलाई चाहिँ ल नेपालमा पनि यो इभेन्ट हुँदैछ भनेर इन्टरनेसनल्ली चाहिँ हामी पाइलट्सहरूलाई चाहिँ आह्वान गऱ्यौँ। त्यसपछि हामीले विभिन्न देशबाट धेरै बलुनको लागि धेरै पाइलटहरूले चाहिँ हामीलाई चाहिँ के अरे हामी पनि आउँछौँ भनेर चाहिँ रिक्वेस्ट गरेको थियो। सो त्यसमा चाहिँ हामीले सर्टेन कन्ट्रीलाई मात्र छान्यौँ। त्यसमा चाहिँ हरेक कन्ट्रीबाट एउटा एउटा मात्रै ल्यायौँ क्या हामीले, जस्तै एउटै कन्ट्रीबाट तिन चारवटाले पनि इन्ट्रेस्ट देखाएर चाहिँ आएको, किनभने हामीलाई यो फर्स्ट टाइम भयो। बाहिर चाहिँ तपाईँको चाहिँ मरुभूमि हुन्छ, 500वटा बलुनसम्म पनि उडाएको छ यो फेस्टिभलमा। तर हामी कहाँ जुन हाम्रो चाहिँ यो पोखराको भौगोलिक हिसाबले चाहिँ हामी त्यो पोसिबल छैन, किनभने माउन्टेन्सहरू धेरै त्यहाँ छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यसपालि अराउन्ड 15वटा जति बलुन चाहिँ ल्याउने चाहिँ हामीले प्लान गऱ्यौँ। त्योभन्दा बेसी चाहिँ अलिकति योपालि चाहिँ हामीले किनभने कस्तो हुन्छ हामीलाई पनि यो चिज चाहिँ टेस्ट नै गर्नुपर्ने छ यसमा चाहिँ। तर प्रिपरेसनको कुरामा बाहिरबाट पाइलटसँग कन्सल्ट गरेरै यहाँ चाहिँ यतिवटासम्म हामीले उडाउन सकिन्छ भन्ने त्यो कन्सल्ट गरेरै हामीले चाहिँ यति चाहिँ प्लान गरे हो खास।
जस्तै यो महोत्सवमा भाग लिनको लागि, यो जुन हट एयर बलुन फेस्टिभल हुँदैछ यसमा भाग लिनको लागि चाहिँ के कस्तो प्रावधानहरू राख्नु भएको छ तपाईँहरूले? शुल्क के कति लाग्छ?
हजुर,
कसैले त्यहाँ भाग लिन चाहन्छ भने चाहिँ कसरी त्यसमा समावेश हुन सक्छ?
यसमा शुल्क त केही पनि लाग्दैन। हामीले इन्भाइट गर्ने, उहाँहरू आउने इच्छा गर्नुभएकोहरूलाई चाहिँ हामीले तपाईँको लजिङ, फुडिङ, टिकेटिङ अनि उहाँको जुन बलुन पनि उहाँहरूको आफ्नै आउने हो कि, त्यसमा चाहिँ बलुनको तपाईँको चाहिँ कार्गोदेखि लिएर सबै हाम्रो यो तपाईँको फेस्टिभलको बजेट भने 7 करोड छ। मान्छेले किन 7 करोड कसरी भयो भनेर चाहिँ त्यो धेरै मलाई चाहिँ क्वेसनहरू गरेका छन् होइन। मेन चाहिँ हाम्रो कस्ट ठुलो भनेको तपाईँको कार्गो कस्ट, तपाईँको किनभने एउटा बलुन 400-500 केजी हुन्छ, बाई एयर ल्याउँदाखेरि त्यो एकदमै महँगो, एकदमै महँगो भयो त्यसमा। अनि अर्को भनेको यो भनेको एकदम पिक सिजन पऱ्यो, अनि टिकट कस्ट पनि तपाईँको अराउन्ड 3 टाइम्ससम्म गयो क्या। त्यसले गर्दाखेरि चाहिँ यो कस्ट हाई हुन गएको रिजन चाहिँ त्यो हो। अब फीको कुरामा पाइलटहरूलाई के पनि फी पनि लाग्दैन, के पनि लाग्दैन, सबै हामीले चाहिँ यो हामीहरू चाहिँ अर्गनाइजर चाहिँ बेहोर्ने हो यसमा चाहिँ।
जस्तै यो उड्ने कुरा भनिसकेपछि जोखिम र चुनौती पनि सँगसँगै आउँछन्, त्यसमा सुरक्षाको प्रत्याभूति चाहिँ के कसरी दिने सोच्नु भएको छ तपाईँहरूले?
एभिएसनमा सबैभन्दा सेफेस्ट बलुन भनेर चाहिँ भन्छन्। अहिलेसम्म त्यस्तो इन्सिडेन्ट भएको खासै थाहा छैन। बाहिर जस्तै तपाईँको चाहिँ यो कहिलेकाहीँ चाहिँ यो तारमा लाएर चाहिँ त्यो अलिकति त्यो क्षति भएको देखिन्छ होइन। त्यो भनेको त्यो कुनै कुनै त्यो पाइलटले चाहिँ त्यो आफ्नै मिस्टेकले गर्दाखेरि चाहिँ हुने हो त्यो, किनभने त्यो तार मैले एउटा दुइटा भिडियो चाहिँ त्यस्तो देखाएको छु कि नर्मली यो एक्सिडेन्टहरू हुँदैन। तपाईँको यो वर्ल्डकै सेफेस्ट एभिएसनमा पर्छ हाम्रो चाहिँ।
केही बिमा सुरक्षा प्रत्याभूतिको व्यवस्थाहरू पनि गर्नुभएको छ?
बिमा हाम्रो एभिएसन रुल अनुसार चाहिँ पर प्यासेन्जर $20,000 चाहिँ बिमा हुन्छ यसमा।
जस्तै कोही पब्लिक भनौँ न, हाम्रो आन्तरिक पर्यटकहरूले चाहिँ यो महोत्सवमा हट एयर बलुनको जुन सैर छ त्यो गर्न चाहनुभयो भने चाहिँ कसरी उहाँहरूले यसको प्रत्याभूति गर्न सक्नुहुन्छ?
हजुर, अब हाम्रो त्यो मर्निङमा कमर्सियल फ्लाइट हुन्छ, त्यो त के हाम्रो चाहिँ कम्पनीको रुल अनुसार नै जान्छ। अनि मेन अब यो बलुन फेस्टिभल भनेर भनेछ, बलुन फेस्टिभल चाहिँ मान्छेहरूले खालि आकाशमा मात्र उड्छ भन्ने कन्सेप्ट चाहिँ छ जस्तो लाग्छ, किनभने यो देखाएको छैन। हाम्रो बलुन फेस्टिभल भनेको मेन फेस्टिभल भनेको नाइटमा हो। नाइटमा किनभने त्यहाँनिर हाम्रो 25वटा जति बलुन हुन्छ नाइटमा। त्यो बलुन चाहिँ तपाईँको रोप तल चाहिँ डोरी बाँधे हुन्छ, धेरै माथि हाइटमा जाँदैन त्यो बेला, किनभने हामीले चाहिँ त्यो जुन एउटा बलुनको एरिया छ त्यो एरियामा तलमाथि गर्छौँ कि त्यहाँनिर तपाईँको त्यो नाइट ग्लो गर्दाखेरि त्यसको तपाईँको चाहिँ त्यसको त्यो एम्बियन्स नै मेन कुरा चाहिँ त्यो बेलाको एम्बियन्स हो। त्यो बलुन आकाशमा उड्ने भनेको एउटा चाहिँ हाम्रो आकाशमा पनि उडाउनु पर्छ, नेपालको आकाशमा पनि धेरै बलुन सकभर उडाउनु पर्छ भन्ने कन्सेप्टमा चाहिँ मर्निङमा त्यो फ्लाइट हुन्छ होइन। मेन एट्र्याक्सन चाहिँ तपाईँको चाहिँ मर्निङमा पनि एट्र्याक्सन नै हो, किनभने आकाशमा 15वटा बलुन उड्ने भनेको त्यो पनि एउटा एट्र्याक्सन नै हो। तर मेन एट्र्याक्सन भनेको मैले उता थाइल्यान्डमा हामी लास्ट इयर हामी यो फेस्टिभलको लागि थाइल्यान्डमा जाँदाखेरि त्यो मेन एट्र्याक्सन भने तपाईँको चाहिँ नाइटमा नाइट ग्लो गर्दाखेरि त्यो चाहिँ भ्यू हो मेन चाहिँ।
जस्तै नि महोत्सव भनिसकेपछि अवश्य पनि त्यहाँ हट एयर बलुनभन्दा बाहेकका अरू कुराहरू पनि होलान्, के कस्ता कुराहरूको चाहिँ त्यहाँ आनन्द लिन पाउँछन् त्यहाँ जाने पर्यटकहरूले, साथसाथै त्यहाँ जाने व्यक्तिहरूले?
हजुर, त्यहाँनिर हाम्रो कल्चरल सोहरू हुन्छ। हामीले लोकल लेभलको पोखराको लोकल लेभलमा चाहिँ कल्चरल डान्स अनि कल्चरल म्युजिक त्यो चिजहरू चाहिँ हामीले त्यहाँ समाइदिएका छौँ। अनि त्यो बाहेक हाम्रो चाहिँ फन गेम्स, बच्चाहरूलाई फन गेम्स भयो, अनि फोटो बुथ्सहरू हुन्छ, अनि कन्सर्ट हुन्छ। अनि त्योभन्दा पनि नेपालको लागि अर्को एउटा अट्र्याक्सन भनेको डिजे अन बलुन भनेर हामी बलुनमा बसेर चाहिँ डिजे गर्छौँ।
जस्तै नि अनि पोखरा जस्तो एउटा पर्यटकीय गन्तव्य छान्नु भएको छ तपाईँहरूले होइन, पोखराको आन्तरिक पर्यटन विकासमा चाहिँ यसले के कस्तो टेवा पुर्याउँछ?
हजुर
साथसाथै यो त एउटा इन्टरनेसनल बलुन फेस्टिभल हुँदैछ, विश्व समुदायमा चाहिँ यसले नेपालको छाप कसरी छाड्छ?
हजुर हजुर। अब बलुन अपरेट गर्नलाई चाहिँ हामीले पोखरामा चाहिँ मेन छान्नको रिजन भनेको त्यहाँको सिनारी ब्युटी हो। हिल्स, माउन्टेन, ताल यो त छैन त यहाँ, अन्त चाहिँ पोसिबल छैन। किन यो बलुन उडाउने भनेको जहाँ पनि पोसिबल हुँदैन, यो धेरै गाह्रो कुरा हो यो। त्यही भएर चाहिँ त्यो भ्यूले गर्दाखेरि मान्छेहरू चाहिँ अझ चाहिँ मान्छेहरू चाहिँ एकदमै एकदमै धेरै चाहिँ मन चाहिँ एकदमै रमाउने चाहिँ हामीले चाहिँ त्यो फिल गरेका छौँ। अहिलेसम्म हाम्रो जति नै प्यासेन्जर हामीले उडायौँ होइन, सबैजना एकदम सेटिस्फाई भएर चाहिँ निस्किनु भएको छ।
जस्तै दैनिक रूपमा चाहिँ यो हट एयर बलुन सैर गर्ने व्यक्तिहरूको सङ्ख्या चाहिँ के कति हुन्छ?
हाम्रो दुईवटा बलुनमा म्याक्सिमम् हामीले दिन सक्ने भनेको 30 देखि 35जना म्याक्सिमम् हाम्रो डेली हामीले उडाउन सक्ने चाहिँ।
यो साहसिक पर्यटनलाई चाहिँ अझै प्रवर्धन गर्नुपर्छ होइन, नेपालको जुन एउटा सुन्दरता छ यसलाई चाहिँ आन्तरिक पर्यटनले थप टेवा पुर्याउनुपर्छ भन्ने कुराहरू उठिरहँदा नि आन्तरिक पर्यटकहरूको एउटा गुनासो चाहिँ के हुन्छ भने शुल्क चाहिँ अन्तर्राष्ट्रिय पर्यटकहरूलाई भन्दा जस्तै आन्तरिक पर्यटन र अन्तर्राष्ट्रिय पर्यटकहरूलाई चाहिँ एउटै खालको शुल्क लिइन्छ भन्ने खालको एउटा गुनासो छ कि यो बलुन राइड गर्दाखेरि चाहिँ आन्तरिक र अन्तर्राष्ट्रिय पर्यटकहरूलाई जुन लिइने शुल्क छ त्यो फरक छ कि के छ?
हजुर हजुर, फरक छ, फरक छ, फरक छ।
के कस्तो सुविधा हुन्छ
नेपालीहरूलाई हामीले 11,000 कस्ट राखेका छौँ पर पर्सन।
पर व्यक्ति?
सार्क र चाइनिजलाई $120, त्योभन्दा बाहिरको चाहिँ $150 हो। अब यो महँगोको कुरा गर्ने हो भने चाहिँ वर्ल्डमा सबैभन्दा सस्तो नेपालमा हो। वर्ल्डमा तपाईँको चाहिँ $250, $350 पर प्याक्स चाहिँ लिने गरेको छ। वर्ल्डको कुरा गर्ने भए सबैभन्दा सस्तो नेपालमा, किनभने हामी नेपाली हामी जनसङ्ख्या, नेपाली दाजुभाइहरूले चाहिँ त्यसमा चाहिँ कति अफोर्ड गर्न सक्छ भन्ने त्यो एउटा क्यालकुलेसन त हामीलाई पनि हुन्छ, किनभने धेरै राख्न पनि भएन। अनि त्यो सँगै वर्ल्डमा बाहिरभन्दा यहाँ सस्तो हुनुको रिजन भनेको हामीले सकभर यो पर्यटनहरूलाई चाहिँ किन धेरै शुल्क लिनु, हामीले चाहिँ एउटा एकदम मिनिमम कस्टमै गर्नुपर्छ भन्ने चाहिँ हाम्रो कन्सर्न हो। अब यो कति चाहिँ हाम्रो चाहिँ इन्टरनल हाम्रो डोमेस्टिक प्यासेन्जरहरूको चाहिँ महँगो भयो भन्ने गुनासो पनि हामीले सुनेका छौँ। तर अब तपाईँको एउटा पाइलटलाई हामीले चाहिँ 7 लाख रुपियाँ 8 लाख रुपियाँ दिनुपर्छ मन्थली, हाम्रो अपरेटिङ कस्ट नै हाई छ क्या। हाम्रो रहर भन्दा नि बाध्यता हो यो अलिकति कस्ट हाई हुनुको रिजन चाहिँ बाध्यता भनेर भन्नु पऱ्यो।
जस्तै यो पोखरामा जुन साहसिक पर्यटनको एउटा बिगुल ल्याउनु भएको छ नि तपाईँहरूले, अन्य नेपालका अन्य ठाउँहरूमा चाहिँ के कस्तो सम्भाव्यता देख्नुहुन्छ यो हट एयर बलुनको?
हामीले काठमाडौँ बाहेक एउटा चाहिँ चितवनमा चाहिँ लाइसेन्सको लागि हामीले प्रिपेयर गरिरहेछौँ, अलमोस्ट फाइनल स्टेजमा छ त्यो। मेबी त्यहाँ हुनसक्छ जस्तो लाग्छ। तर त्यहाँ पनि एउटा च्यालेन्जेस के छ भने यो बलुन भनेको जुनै टाइममा पनि उड्दैन, जुनै टाइममा पनि उड्दैन। हाम्रो चाहिँ यो मर्निङको 6 बजी 9 बजीभित्र सकिनुपर्छ, सकाउँछ हामीले। इभिनिङमा 3 बजीदेखि 6 बजीभित्र सकाउँछ, किनभने त्यो विन्ड डिरेक्सनले गर्दाखेरि हामीलाई धेरै हावा मिल्दैन। हामीलाई धेरै विन्डी भयो भने हामीले त्यो फ्लाइट क्यान्सल गरेको पनि छ। हामीलाई गेस्टलाई पोखरा लेक साइडबाट 20 मिनट ड्राइभ गरेर लगेर आधा घन्टा कुराएर त्यो विन्ड तपाईँको चाहिँ नमिलेको केसमा हामीले फर्काएको पनि छौँ। त्यस्तो केसमा चाहिँ सर्टेन पाइलट के अरे सरी प्यासेन्जरहरूको चाहिँ त्यो कम्प्लेन पनि छ, तर हामीले रिस्क लिएर गर्नु पनि त भएन।
भनेपछि मौसम प्रतिकूलताले पनि यसलाई फरक पार्छ।
एकदमै फरक पर्छ, एकदमै फरक पर्छ। आज जस्तै आज मेरो मर्निङमा दुईवटा फ्लाइट थियो, भिजिबिलिटीले गर्दाखेरि मैले त्यो फ्लाइट गर्न सकेन, मैले गेस्ट त लिएर जानु पऱ्यो होइन। त्यस्तो रिजन छ हाम्रो। किनभने तपाईँको चाहिँ यो मैले भने नि अघि भने दिनमा मैले चाहिँ 35 जनासम्म मैले उडाउन सक्छु, तर त्यो चिज पनि सर्टेन हुँदैन क्या तपाईँको। जस्तै आज अहिले मर्निङको केसमा कुरा गर्दाखेरि राम्रो भिजिबल भएन, भिजिबिलिटीको रिजनले गर्दाखेरि मैले फ्लाइट क्यान्सल गर्नु पऱ्यो। सो त्यहाँनिर पनि मेरो कस्ट छ। यस्तो त्यो यो यस्तो चिजले गर्दाखेरि चाहिँ हाम्रो अलिकति अब यो मैले फेरि भने अलिकति हाम्रो कस्टी हुन आएको रिजन चाहिँ यस्तो यस्तो रिजनले गर्दाखेरि चाहिँ हो।
तर अब यो मौसम प्रतिकूलताको कस्ट त अरू कस्टमरलाई त जोड्न मिलेन नि त होइन?
त्यही भनेको अब हाम्रो एन्डबाट हामीले चाहिँ त्यसलाई क्यान्सल गर्ने कुनै पनि रहर हुँदैन हामीलाई, होइन। त्यसमा भनेको वेदरले गर्दाखेरि, विन्डले गर्दाखेरि हामी बाध्यता चाहिँ त्यो फ्लाइट चाहिँ हामी क्यान्सलै गर्छौँ, किनभने हामी रिस्क लिएर, हामी यो रिस्क लिएर हामी गर्दै गर्दैनौँ कि यसमा चाहिँ हामी।
जस्तै यो कुरा सञ्चालन गर्नको लागि लगभग 3 वर्षको अध्ययन अनुसन्धान गर्नुभयो भन्नुभयो होइन, के कस्ता कुराहरूमा चाहिँ तपाईँहरूको अनुसन्धान रहेको थियो, के कस्ता कुराहरू चाहिँ तपाईँहरूले चुनौतीपूर्ण भोग्नुभयो यतिखेर यो 3 वर्षको दौरानमा?
हजुर, यो 3 वर्ष अगाडि एउटा चाहिँ हामीले चाहिँ एउटा हामी बोर्ड मिटिङ बस्दाखेरि चाहिँ यो यस्तो खालि इभेन्ट हामीले पनि नेपालमा ल्याउनुपर्छ है भन्ने हिसाबले चाहिँ हामीले चाहिँ अनि त्यसपछि हामीले चाहिँ त्यसमा वर्कआउट गर्न थाल्यौँ। विदेश विदेशमा चाहिँ हामीले चाहिँ के कस्तो हुन्छ भनेर हामीले इन्क्वायरी गऱ्यौँ। हामीले चाहिँ युट्युबमा भिडियोहरू हेऱ्यौँ। अनि हाम्रो यो बलुन नेपालका चेयरम्यान हाम्रो विक्रम बाडे हुनुहुन्छ, उहाँ 2 वर्ष अगाडि चाहिँ टर्कीमा पनि जानुभएको थियो यो फेस्टिभल अटेन्ड गर्नलाई। त्यहाँ गएर उहाँले चाहिँ सर्टेन हामीले चाहिँ अध्ययन गऱ्यौँ। अनि लास्ट इयर चाहिँ हामी टिम नै तपाईँको चाहिँ थाइल्यान्डमा गएर सबै, किनभने एकजनाले हेर्ने र डिफ्रेन्ट मान्छेले हेर्ने प्रस्पेक्ट फरक हुनसक्छ, सबैलाई आइडिया होस् भन्ने हिसाबमा चाहिँ थाइल्यान्ड गएर चाहिँ हामी त्यहाँ एज अ तपाईँको चाहिँ त्यहाँ भिजिटर होइन, हामी त्यहाँ एज अ चाहिँ तपाईँको एउटा क्रु मेम्बर जस्तो काम गरेर आएको हामी त्यहाँ।
जस्तै यो साहसिक पर्यटनको कुरा गर्दै गर्दाखेरि नि यो नेपालीहरूको लागि त पहिलो पटकको अनुभव हो, सबैको लागि यो नयाँ छ होइन।
हजुर
यसको मार्केटिङ प्रमोसन चाहिँ के कसरी गर्दै हुनुहुन्छ, थप जनमानसमा चाहिँ यस्तो खालको साहसिक पर्यटनको पनि एउटा नयाँ विङ छ है नेपालमा भनेर चाहिँ कसरी चिनाउँदै हुनुहुन्छ तपाईँहरूले?
हजुर। अब प्रमोसन भने त अचेल त तपाईँको डिजिटल नै हो, डिजिटल भयो। अब हाम्रो चाहिँ सर्टेन साथीभाइहरूले नि त्यसमा प्रमोट गरिदिएका छन्। अनि त्यसपछि अब लोकल लेभलमा पनि हाम्रो प्रमोसन भइरहेछ। अब हाम्रो यो मेबी 21 अरू 22मा चाहिँ हाम्रो अर्को एउटा प्रेस मिट गर्दैछौँ पोखरामै। पोखरामा लोकल हामीलाई चाहिँ सपोर्ट चाहिन्छ, लोकल्ली चाहिँ हामीले अझ प्रमोट त्यहाँनिर भइरहेछ। त्यो सँगसँगै एउटा लोकल्ली हामीले चाहिँ प्रेस मिट पनि गर्नुपर्छ, किनभने 2-3 दिन अगाडि त अझ पनि हामीलाई चाहिँ त्यहाँनिर त्यहाँ पोखरामा चाहिँ अझै माहौल राम्रो देखाउनलाई चाहिँ हामीले गर्नुपर्ने हुन्छ, सबैलाई इन्फर्मेसन दिनुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि हाम्रो प्रिपरेसन के छ, कस्तो छ, यो के हुन्छ भनेर अझै पनि त्यहाँनिर एउटा चाहिँ अर्को प्रेस मिट चाहिँ लास्ट हाम्रो हुनेवाला छ त्यहाँ।
नेपालमा साहसिक पर्यटनको कुराहरू हेर्ने हो भने अझै धेरै सम्भाव्यताहरू छन् होला होइन, के कस्तो सम्भाव्यताहरू देख्नुहुन्छ तपाईँ? स्काई डाइभिङको सम्भावना के कस्तो छ नेपालमा?
बाहिरको प्र्याक्टिसमा त छ, हामी पनि त्यसमा चाहिँ वर्कआउट गरिरहेछौँ। हामीले चाहिँ बलुनबाट के के एक्टिभिटिज हुनसक्छ भन्ने कुरामा चाहिँ हामीले निरन्तर यसमा चाहिँ होमवर्क भइ नै रह्यो। जस्तै तपाईँको चाहिँ बलुनबाट प्याराग्लाइडिङ, बलुनबाट स्काई डाइभ, इभन तपाईँको बलुनबाट बन्जी पनि गर्न सकिन्छ। अब हामी एकदम यो इनिसियल अहिले त नर्मल बलुनमा त उडाएको छौँ, अब यो एक्सपिरियन्सबाट अझ थप हामीले चाहिँ के के गर्न सक्छौँ भनेर हाम्रो त्यो वर्कआउट चाहिँ भइरहेछ। विगत के अरे सरी भविष्यमा त्यो सायद ल्याउँछौँ होला हामी।
जस्तै यो यसमा यो सयर गर्नुभन्दा अगाडि चाहिँ हेल्थ क्राइटेरियाहरू, केही स्वास्थ्य मापदण्डहरू छ कि छैन, के कस्तो हुन्छ?
तपाईँको हेल्थ त हुनै पर्यो, तपाईँको चाहिँ अपाङ्गहरू, अरू कुनै डिसेबल भएकोलाई चाहिँ हामीले अलाउ गर्दैनौँ। अनि 7 वर्षभन्दा मुनिको बच्चाहरूलाई चाहिँ हामी अलाउ गर्दैनौँ। त्यो चिज चाहिँ पाइलटको अथोरिटी बिना हामीले केही पनि गर्न मिल्दैन, सक्दैन। पाइलट कम्फर्टेबल हुन्छ भए चाहिँ हामीले चाहिँ अलाउ गर्न सक्छौँ, तर नर्मल्ली हामी अलाउ गर्दैनौँ।
नेपालमा नि यति ठुलो यो international balloon festival first time हुन लागेको, 2 दर्जन, लगभग 2 दर्जनभन्दा बढी बलुनहरू चाहिँ पोखराको आकाशमा एकैसाथ उड्दैछन्, यति ठुलो यो महोत्सव होइन। तर दुःखको कुरा नेपाली पाइलट चाहिँ यसमा कोही पनि हुनुहुन्न होइन, सबै विदेशी पाइलटहरू हुनुहुन्छ। नेपाली पाइलटहरूलाई थप सशक्त बनाउनलाई चाहिँ आगामी दिनमा के कस्तो भूमिकाहरू खेल्दैछ बलुन नेपाल प्रालीले?
हामीले अब यो चिजमा चाहिँ हामीले विभिन्न एउटा चाहिँ मिडियाबाट चाहिँ हामीले पहिला पनि भनेर आएका छौँ, किनभने हामीलाई नेपाली पाइलट एउटा हुनासाथ के हुन्छ भने जुन हाम्रो इन्कम छ त हाम्रो देशमै बस्यो नि त, एटलिस्ट बाहिर त गएन नि त। सो त्यो चिजमा हामीले एकदमै वर्कआउट गरिरहेछौँ। मेबी नेक्स्ट 2 इयरभित्र हामी एकजना भयो भने पाइलट, नेपाली पाइलट चाहिँ जन्माउँछौँ कि जस्तो लाग्छ मलाई चाहिँ।
त्यस्तो ट्रेनिङ क्लासेसहरू दिनको लागि केही सोचहरू राख्नु भएको छ तपाईँहरूले?
बाहिर नै हो, बाहिर नै हो, हामी कहाँ हुँदैन, बाहिर नै हो, यो पढ्नुपर्ने बाहिर नै हो। अब बाहिर तपाईँको चाहिँ सर्टेन पढेर सर्टेन आवर्स फ्लाइ गरिसकेपछि अनि त्यसपछि यहाँ हामीले चाहिँ ट्रायलको रूपमा हामीले सायद गर्न सक्छौँ होला। त्यो पनि जे जति नै चिजहरू हुन्छ हामीले सम्बन्धित निकायसँग अथोरिटी लिएर गर्नुपर्ने हुन्छ। यो चिजहरू हामीले त्यो चिजमा पनि होमवर्क गरिरहेको छौँ, त्यो चिजमा पनि।
जस्तै बाहिरबाट पनि यति धेरै बलुनहरू आएर नेपालको आकाशमा एकैसाथ उड्दैछ होइन, यसले त अवश्य पनि दुई देश बिचको एउटा फ्रेन्डसिप जुन दुई पक्षीय सम्बन्ध छ यसलाई पनि थप प्रवर्धन गर्ने नै भइहाल्यो।
पक्कै पनि, पक्कै पक्कै पनि।
नेपाल सरकारका मापदण्डहरू चाहिँ तपाईँहरूले के कसरी पालना गर्नुभएको छ?
अब यो एभिएसन रिलेटेड भएकोले हामीले यो क्यानसँग चाहिँ अप्रुभल ल्याएको छौँ। क्यानले चाहिँ हामीलाई यो इभेन्टभरिको लागि चाहिँ हाम्रो जुन बलुन उड्ने एरिया छ त्यहाँनिर चाहिँ हामीलाई 5000 फिटसम्म अप्रुभल दिएछ र नोटाम जारी गरेको छ। भन्ने मतलब अरू कुनै पनि त्यो रुटमा चाहिँ इभन हेलिकप्टर कुनै पनि जाँदैन। नोटाम जारी गरिसकेपछि त्यहाँ अरू कुनै पनि आउन पाउँदैन। सो 5000 फिटसम्म चाहिँ हामीलाई चाहिँ अथोरिटी दिनुभएको छ उहाँहरूले।
पोखरा अब सांस्कृतिक रूपमा भौगोलिक रूपमा नै एकदमै सुन्दर ठाउँ हो होइन, यहाँको स्थानीय व्यक्तिहरूको रोजगारी सशक्तिकरणमा चाहिँ तपाईँहरूको भूमिका के रहन्छ?
अब लोकल लेभलको तपाईँको गभर्मेन्टको सपोर्ट भयो, लोकल लेभलको हामीलाई चाहिँ अडियन्स भयो होइन। त्यहाँ जति नै हाम्रो चाहिँ अरू यो इभेन्टको लागि चाहिँ हाम्रो चाहिँ म्यान पावर्सहरू छ, लोकल लेभलबाटै हामीले युज गरेका छौँ होइन। लोकल लेभलको तपाईँको क्लबसँग चाहिँ हामीले चाहिँ टाइअप गरेका छौँ। त्यहाँनिर हाम्रो फेवा क्लबसँग चाहिँ हाम्रो टाइअप भएको छ यो इभेन्टको लागि। सरी, मैले अघि भन्न छुट्याएँ, हाम्रो यो मेन स्पोन्सर बिवाइडीबाट भयो। हाम्रो चाहिँ यो बिवाइडी बलुन इन्टरनेसनल फेस्टिभलको आयोजक भनेको बलुन नेपालसँगै हाम्रो चाहिँ पोखरा पर्यटन काउन्सिल पनि उहाँहरू पनि हुनुहुन्छ। हामी संयुक्त आयोजनामा चाहिँ हामीले यो आयोजक गरेका हौँ।
जस्तै कति धेरै पर्यटकहरूको त यो पहिलो नेपाल भ्रमण पनि हुन सक्छ होइन, उहाँहरूको बसाइलाई उहाँहरूको भ्रमणलाई थप रोमाञ्चक बनाउनको लागि चाहिँ यो इन्टरनेसनल बलुन फेस्टिभलमा चाहिँ के कस्ता कुराहरू राख्नु भएको छ?
हजुर हजुर।
कला संस्कृति होइन सङ्गीतसँग जोडेर चाहिँ के कस्ता कुराहरू छन्?
अब मैले अघि भने कल्चर सो, कल्चरल डान्स अनि त्यसपछि कल्चरल म्युजिकका साथै हाम्रो चाहिँ लाइभ म्युजिक पनि हुन्छ। हाम्रो 24 डिसेम्बरमा हाम्रो ओपनिङ छ। 24 डिसेम्बरमा दीपक बज्राचार्य हुनुहुन्छ अनि 25मा चाहिँ राजु लामा हुनुहुन्छ, राजु लामा एन्ड मङ्गोलियन आर्ट्स भयो। अनि त्यसपछि अर्को हाम्रो जनवरी 1मा चाहिँ कुमार सागर एन्ड रोजम्यानको ब्यान्ड हुनुहुन्छ। त्यो बिचमा चाहिँ अरू हाम्रो एलिना चौहानजी हुनुहुन्छ। अनि जति नै अरू चाहिँ तपाईँको लोकल ब्यान्डहरूलाई चाहिँ हामीले समेटेका छौँ यसमा चाहिँ।
अनि यो महोत्सवमा जाँदै गर्दाखेरि यो सबै कुराको मनोरञ्जन लिँदै गर्दाखेरि चाहिँ शुल्क के कति लाग्छ यो बारेमा पनि भन्नु।
हामीले इन्ट्रान्स चाहिँ फ्री नै गरेका छौँ। अनि सर्टेन हामीले चाहिँ भिआइपी जोन भनेर हामीले चाहिँ सर्टेन हामीले चाहिँ एरिया बारेर त्यहाँनिर मेज टेबलको व्यवस्था गरेका छौँ। त्यहाँनिर चाहिँ हाम्रो इन्ट्री फी चाहिँ लाग्छ। अरू चाहिँ हामी अब यो चिजमा अलिकति मान्छेहरू कन्फ्युज नै भइरहेछ। जस्तै त्यहाँनिर तपाईँको म्युजिक हेर्न, त्यहाँनिर तपाईँको बलुन हेर्न, राइड गर्न, त्यो बलुन हेर्न तपाईँको त्यसमा केही पनि शुल्क लाग्दैन, इन्ट्रान्स फ्री नै हो। तर एउटा चाहिँ हामीले चाहिँ एउटा अलि एक लेभलको अलिकति कोही कोही मान्छेहरू बसेर खान पनि चाहन्छन् होइन, त्यसको लागि चाहिँ हामीले सर्टेन चाहिँ त्यहाँभित्र चाहिँ, किनभने त्यसको कस्ट फेरि छुट्टै छ। तपाईँको मेज टेबलको कस्ट हेर्नु, तपाईँको हाम्रो यो कस्ट वाइज हेर्ने भए एकदमै धेरै छ। त्यो हाम्रो चाहिँ एउटा बाध्यता पनि छ कि त्यो गर्नलाई चाहिँ बाध्यता पनि भएको छ कि यसमा चाहिँ।
जस्तै तपाईँले इन्टरनेसनल बलुन फेस्टिभल थाइल्यान्डको 2023मा पनि सहभागिता जनाउनु भएको थियो होइन, त्यहाँ गएर आइसके पश्चात यो कन्सेप्ट नेपालमा पनि तपाईँहरूले ल्याउनु भयो।
हजुर,
त्यो हुँदै गर्दाखेरि नि नेपालमा र बाहिर अरू देशमा चाहिँ यो साहसिक पर्यटनप्रति मान्छेहरूको रुचि चाहिँ के कस्तो पाउनुहुन्छ तपाईँ?
एकदमै एकदमै यो चिजमा चाहिँ इन्ट्रेस्ट चाहिँ हुन्छ हेर्नु। अब हामी अहिले के नर्भस छौँ भने मान्छेले यो इभेन्ट देखेकै छैन, कस्तो हुन्छ भने थाहै छैन होइन, किन जान्छ त भन्ने कुरा छ नि त होइन। ए यस्तो हुन्छ भन्ने कन्सेप्ट देखेपछि त बल्ल जान्छ नि। आकाशमा मात्र बलुन उड्ने इभेन्ट हो भए त त्यो इभेन्टमा आउनै परेन नि होइन, त्यो भेन्यूमा आउनै परेन नि। त्यो आकाशमा उड्ने भनेको पोखराको लेक साइडबाट पनि देख्छ होइन? तर त्यहाँनिर जुन मैले अघि भने जुन रातिको नाइट ग्लो हो त्यो चाहिँ हेर्न चाहिँ आउनुपर्छ जस्तो लाग्छ कि मलाई। हामी त्यहाँनिर चाहिँ 5 दिन बसेर त्यो एउटा त्यो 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 छुट्टै चाहिँ आनन्द हुन्छ कि त्यहाँनिर त्यो भ्यूमा चाहिँ।
जस्तै कोरोना महामारी पछि नेपालको पर्यटन क्षेत्र अलिकति शिथिल भएको अवस्था छ होइन, हुन त अहिले अलिअलि उठ्ने प्रयास त भइरहेको छ। के कस्ता थप पहलहरू गर्न सकिन्छ? किनभने अर्थतन्त्रमा त पर्यटनको निकै ठुलो टेवा देखिन्छ।
हजुर हजुर हजुर।
थप के कस्ता पहलहरू गर्न सकिन्छ पर्यटन क्षेत्रमा?
अभियसली यो चिजले हामीले पनि आफ्नो एन्डबाट हामीले प्रयास त गरि नै रहेको। जस्तै तपाईँको मानौँ हामीले चाहिँ अहिले 15वटा कन्ट्रीलाई चाहिँ हामीले चाहिँ इन्भाइट गरेर बोलाएको छौँ। उहाँहरूले पनि त्यहाँनिर उहाँहरूको लेभलमा चाहिँ हामी नेपालमा जाँदैछौँ, यस्तो इभेन्ट हुँदैछ, पक्कै पनि त्यो प्रमोसन त हुन्छ होइन। त्यो सँगसँगै यता हाम्रो चाहिँ टुरिज्म बोर्डले पनि प्रमोट गरिदिनु भएको छ, सम्बन्धित निकायले सबैले चाहिँ प्रमोट गरिदिनु भएको छ। विदेशमा चाहिँ जस्तै पाइलट्सहरूदेखि हाम्रो जति नै च्यानलहरू छन् त्यसमा प्रमोट भएको छ। जस्तै यसमा हाम्रो अर्को साथ दिनुभएको एनआरएनबाट चाहिँ हो, एनआरएनएबाट पनि हाम्रो चाहिँ देश विदेशका हाम्रो चाहिँ नेपाली दाजुभाइहरूलाई चाहिँ ल यो इभेन्ट यस्तो हुँदैछ भनेर चाहिँ त्यहाँनिर प्रमोट भएको छ।
जस्तै यो फेस्टिभलको कुराकानी गरिरहँदाखेरि तपाईँहरूले यो आयोजना गर्दै गर्दाखेरि चाहिँ कति अवलोकनकर्ताहरूको चाहिँ तपाईँहरूले आशा राख्नु भएको छ? कतिजनाले चाहिँ यहाँ आएर यो फेस्टिभलको अवलोकन गर्नुहुन्छ होला?
हामीले तपाईँको 1,50,000 जतिले चाहिँ यो भिजिट गर्छ भनेर चाहिँ हामीले चाहिँ सोचेका छौँ। अब त्यो बाहेक हेर्ने हो भने चाहिँ तपाईँको सोसियल मिडियाबाट त्यसरी काउन्ट गर्ने त यो मिलियन मिलियनमा चाहिँ जान्छ। फिजिकल्ली हामीले चाहिँ 1,50,000 जति हाम्रो चाहिँ भिजिटरहरू आउँछ कि भन्ने चाहिँ हामीले त्यो आश लिएका छौँ।
थप यो बलुन फेस्टिभल बाहेक अन्य के कस्ता योजनाहरू छन् बलुन नेपाल प्रणालीको साहसिक पर्यटनकै क्षेत्रमा, साथसाथै नेपालमा पर्यटकहरू थप भित्र्याउनको लागि, आन्तरिक अन्तर्राष्ट्रिय पर्यटकहरू दुवै भित्र्याउनको लागि चाहिँ के कस्ता पहलहरू गर्दै हुनुहुन्छ तपाईँहरूले?
अघि भनिहालेँ, अब यो बलुनबाट हुने चिज के केसम्म हामीले चाहिँ गर्न सकिन्छ त्यो कुरामा चाहिँ हाम्रो वर्कआउट त छँदैछ। जस्तै तपाईँको के अरे यो स्काई डाइभ गर्दाखेरि पनि विदेशबाट पनि स्काई डाइभ गर्न आउनेहरू छन् त, यहाँ नेपालीहरू पनि छन् होइन। त्यसमा जस्तै अब तपाईँको बन्जी छ हाम्रो, बन्जी तपाईँको चाहिँ बलुनबाट बन्जी गर्ने भने अर्कै लेभलको एडभेन्चर हुन्छ जस्तो लाग्छ हामीलाई। अनि प्याराग्लाइडिङ पनि तपाईँको चाहिँ एउटा बलुनबाट प्याराग्लाइडिङ गर्ने एउटा त्यो अर्कै लेभलको एडभेन्चर हुन्छ जस्तो लाग्छ हामीलाई। त्यो बाहेक अरू के के हुनसक्छ भने हामी अझै पनि यसमा चाहिँ स्टडी गर्दै नै छौँ यसमा।
यति धेरै स्ट्रिमहरू छ नेपालमा एडभेन्चरस टुरिज्मको होइन, तर त्यो हुँदाहुँदै पनि केही मात्रै जस्तै हाइकिङ, माउन्टेनरिङ जस्ता कुराहरू मात्रै प्रवर्धन भइरहेको छ नि त।
हजुर,
अझै यसलाई प्रवर्धन गर्नलाई चाहिँ राज्य संयन्त्रबाट चाहिँ तपाईँहरू के कस्तो सहयोगको अपेक्षा गर्नुहुन्छ?
अब बलुन नेपालको लागि बिस्तारै यो चिनाउँदै आएका छौँ भनेर भन्नु पऱ्यो हामीले होइन। सो बिस्तारै यसमा सरकारले पनि केही चिज चाहिँ पक्कै पनि विचार गर्नुहुन्छ जस्तो लाग्छ हामीलाई चाहिँ।
हस्, नेपालमै पहिलो पटक गर्न लाग्नु भएको यो इन्टरनेसनल बलुन फेस्टिभलको लागि तपाईँहरूलाई धेरै धेरै बधाई तथा शुभकामना दिँदै समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
दर्शकवृन्द, आज हामीले नेपालको साहसिक पर्यटनमा टेवा पुर्याउनको लागि ल्याइएको यो इन्टरनेसनल बलुन फेस्टिभलको कुराकानी गरेका थियौँ। हामीसँग हुनुहुन्थ्यो बलुन नेपालका प्रबन्ध निर्देशक सबिन महर्जनज्यू। पोखरामा यो महोत्सव डिसेम्बर 24बाट हुँदैछ र यसले पोखरा साथसाथै नेपाललाई पनि विश्व सामु चाहिँ चिनाउनेछ भन्ने अपेक्षा हामीले गरेका छौँ। एपी टक टाइमको समय आजको लागि सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु ब्याङ्क।